बतास समूहको पशुपतिनाथ धर्मशालामा ताला लगाउने तयारीमा मन्त्री प्रेमबहादुर आले, मुद्दा उच्च अदालतमा विचाराधीन। चिरपत्र ढुङ्गा प्रहार गरी श्रीमतीको हत्या गर्ने सिन्धुपाल्चोकमा एकजना तामाङ पक्राउ। देशका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै दुर्घटनामा परी 9 जनाको मृत्यु। कुलमान घिसिङको प्रशंसा गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने, लोडसेडिङ मुक्त मात्रै होइन, निर्यातको ठाउँसम्म पनि पुर्याइसक्नुभयो। भरतपुर महानगरपालिकाको मेयरमा हाम्रो दावी छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। टिप्परको ठक्करबाट दुई बालिकाको मृत्यु भएपछि काठमाडौँको सुन्दरी जलमा तनावग्रस्त। एमालेसँग एक्लै चुनाव लड्न सक्दैनन्, हामीलाई पनि हैसियत मिल्नेसँग चुनाव लड्न सजिलो हुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री देउवाद्वारा बिमस्टेकको शिखर सम्मेलनलाई सम्बोधन। काठमाडौँको मेयरमा उम्मेद्वार दिने तयारीमा पूर्व प्रहरी डीआईजी रमेश खरेल। माओवादी नेतृत्वमै नेपालले लोडसेडिङ मुक्त भएको हो, पुष्पकमल दाहाल प्रचण्ड। अभिनेता पल शाहको मुद्दामा कैफियत प्रतिवेदन मगाउने उच्च अदालत पोखराको आदेश। राजस्व छली गरेको आरोपमा भारतीय नागरिक विरुद्ध मुद्दा दर्ता। सामर्थ्य नभएका दलहरूले चुनावी गठबन्धन गर्छन्, एमाले नेता विष्णु पौडेल। भारतबाट बिजुली नपाएपछि नेपालका उद्योगमा रातभर लोडसेडिङ। एमाले एक र अरू सबै एक पार्टी भएकाले कुनै दुविधामा निर्वाचनमा नहोमिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। गठबन्धन एक एक किलोको ढक हुन्, एमाले क्विन्टलको ढक हो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। नेपाली जनताको जीविकोपार्जन नै बिजुली हुन्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। आगामी निर्वाचनमा दुईवटा गठबन्धन हुन्छ, नेता झलनाथ खनाल। निर्वाचन आयोगले सुरु गर्यो चुनाव लक्षित कल सेन्टर, शिष्ट शैलीमा जवाब दिन प्रमुख आयुक्तको निर्देशन। नयाँ नयाँ सङ्कट थपिँदै अर्थतन्त्रमा, अर्थमन्त्री जनार्दन शर्मा भने हावादारी काममा गफ दिँदै। विदेशमा मृत्यु, अशक्त भए परिवारलाई अनलाइनबाट क्षतिपूर्ति मिल्ने। निसी खोलामा पिकअप दुर्घटना हुँदा एमाले धोरपाटन नगर कमिटी अध्यक्षको मृत्यु। मोरङको लेटाङ प्रहरी हत्या प्रकरणमा 20 जना पक्राउ। एमाले अध्यक्ष केपी शर्मा ओली विद्युतीय बस चढेर लुम्बिनीमा सरर। केन्द्रदेखि प्रदेश र जिल्लासम्म संयन्त्र बनाएरै गठबन्धन गर्ने काङ्ग्रेसको तयारी। स्थानीय तह निर्वाचनमा 2.5 लाखभन्दा बढी सुरक्षाकर्मी परिचालन हुँदै। र प्रचण्ड र माधव कुमार नेपालले एक सिट जिते भने सबै सम्पत्ति राजीनामा गरी सन्यास लिई बस्छु, दुर्गा प्रसाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन उच्च अदालत पोखराले नाबालिग गायिकालाई जबरजस्ती करणी गरेको आरोपमा पूर्वपक्षका लागि थुनामा पठाएका अभिनेता पल शाहको मुद्दामा कैफियत प्रतिवेदन मगाउने आदेश दिएको छ। साधारण तारिकको माग गर्दै परेको मुद्दामा न्यायाधीश रमेश प्रसाद भण्डारीको इजलासले यस्तो आदेश दिएको हो। जिल्ला अदालत तनहुँले 10 चैतमा शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। न्यायाधीश हरिश्चन्द्र ढुङ्गनाको एकल इजलासले थुनचेक बहसपछि शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। आदेश विरुद्ध मङ्गलबार पल शाहले उच्च अदालत पोखरामा निवेदन दिएका हुन्। निवेदनमा थुनामा राख्नका लागि तनहुँ जिल्ला अदालतले दिएको आदेश कानुन सम्मत मिसिल र तथ्यगत प्रमाण सम्मत नभएकाले थुना मुक्त गरी साधारण तारिखमा राखेर अनुसन्धान गर्न माग गरेका थिए। नाबालिग गायिकाले 11 फागुनमा सुटिङका क्रममा चिनजान भएसँगै विवाह गर्ने भनी प्रेमको झुटो आश्वासन दिएर शाहले आफूलाई पटक पटक जबरजस्ती बलात्कार गरेको गम्भीर आरोप समेत लगाएकी छिन्।
दर्शकबिन, यसैबीच यता नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिन छलफल थालेका छन्। आफू नेतृत्वको सुशासन पार्टीबाट काठमाडौँमा मेयरबाट उठ्नको लागि उनले छलफल थालेका हुन्। अनलाइन खबरसँग कुराकानी गर्दै खरेलले भने मेयरमा उम्मेदवारी दिने बारे सल्लाह भइरहेको बताएका छन्। काठमाडौँको मेयरमा उठे भने काठमाडौँवासीको साथ पनि पाउँछु भन्ने लागेको छ उनले भने, तर यसबारे निर्णय नगरिसकेको बताएका छन्। प्रहरीबाट अवकाश पाएपछि रमेश खरेलले भ्रष्टाचार विरोधी अभियान चलाइरहेका छन्। प्रहरीमा छँदा पनि उनी आक्रामक शैली र खरो अभिव्यक्तिका कारण पटक पटक चर्चामा आएर गुण्डा नाइकेहरूलाई समेत सुट्ट गर्ने गरेका थिए। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीसँग एक्लै चुनावमा लड्ने आँट नेपालमा कुनै पनि पार्टीहरूको नरहेको दोहोऱ्याएका छन्। अध्यक्ष केपी शर्मा ओलीले एमालेसँग एक्लै लड्न नसक्ने भनेपछि सत्तारूढ दलहरू चुनावी गठबन्धन गर्न बाध्य भएको दावी गरेका छन्। पार्टीका नेता एवं व्यवसायी दुर्गा प्रसाईले भक्तपुरको सूर्य विनायकमा सञ्चालनमा ल्याएको सूर्य विनायक हरित कृषि तथा थोक बजारको आज बुधबार उद्घाटन गर्दै उनले यो गठबन्धनले चुनावमा अप्ठ्यारो पार्छ कि भनेर नसोच्न पनि पार्टीका नेता तथा कार्यकर्तालाई सचेत गराएका छन्। अध्यक्ष केपी शर्मा ओलीले भने साथीहरूले बुझ्नु भएको छ, बुझेर नै एमालेमा प्रवेश गरिरहनु भएको छ। यसले देखाउँछ नेकपा एमाले कुन ठाउँमा छ भन्ने कतिपय साथीहरूलाई लाग्न सक्छ। गठबन्धन गरेका छन्, अप्ठ्यारो पर्छ कि भन्ने मैले भन्ने गरेको छु। यदि एउटा तराजुमा एक ढक 1 किलोको 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक एकातिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो। 5वटा गठबन्धन भनेको एक एक किलोको ढक भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो स्थानीय तहको चुनावमा महानगर र उपमहानगरपालिकामा सत्ता साझेदार दलका बीचमा केन्द्रीय तहबाट नै तालमेल हुने बताएका छन्। आज बुधबार चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले तालमेल सत्ता साझेदार दलका बीचमा नै हुने जानकारी दिएका छन्। उनले भने महानगर र उपमहानगरपालिकालाई केन्द्रबाटै तालमेल गर्ने भन्ने छलफल चलिरहेको छ। भोलि बिहिबार बस्ने गठबन्धनको बैठकबाट केही न केही निर्णयमा पुग्छौँ उनले भनेका छन्। काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले निर्णय गरेपछि गठबन्धनका बीचमा आवश्यकता अनुसार तालमेल हुने कुरा प्रष्ट भएको बताएका छन्। भरतपुर महानगरपालिकामा आफूहरूको दाबी रहेको जनाउँदै पूर्व प्रधानमन्त्री प्रचण्डले माओवादी केन्द्र शक्ति सुदृढ गर्ने र आवश्यकता अनुसार तालमेलमा पनि गर्ने अगाडि बढ्ने बताएका हुन्। यो सबै राजनीतिक दलहरू आफआफ्नो किसिमले चुनावको तयारीमा लागेको जनाउँदै उनले चुनाव हुने कुरा सुनिश्चित भइसकेको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 सुन्दरी जल स्थित मेलम्ची चोकमा टिप्परको ठक्करबाट दुई स्कुले बालिकाको मृत्यु भएपछि सो क्षेत्र तनावग्रस्त बनेको छ। आक्रोशित स्थानीयले टिप्परमा ढुङ्गा मुढा पनि गरेका थिए। सो क्रममा अहिले प्रहरीले सशस्त्र प्रहरीहरू परिचालन गरिरहेको छ। विवाद समाधान गर्ने प्रयास गरिरहेको प्रहरीले जानकारी दिएको छ। स्थानीय वर्ल्ड युथ इन्टरनेसनल स्कुलमा अध्ययनरत रोहन घिसिङका छोरीहरू सृष्टि र सियाको बुधबार बिहान 8:30 बजे टिप्परको ठक्करबाट ज्यान गएको हो। घिसिङले दुवै छोरीलाई मोटरसाइकलमा राखेर स्कुल लैजाँदै गर्दा बा 4 ख 6965 नम्बरको टिप्परले ठक्कर दिएकामा उनीहरूको घटनास्थलमै मृत्यु भएको प्रहरी वृत्त बौद्धले जानकारी दिएको छ। सो घटनामा घिसिङ पनि गम्भीर घाइते भएको प्रहरीले जानकारी दिएको छ भने चालकले टिप्पर ब्याक गरेर दुवै छोरीलाई किचेको घिसिङको आरोप छ। घाइते घिसिङको नेपाल प्रहरी मेडिकल कलेज अत्तरखोला उपचार भइरहेको छ। घटनास्थलको सीसीटीभी फुटेज मगाइएको र अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आगामी निर्वाचनमा दुईवटा गठबन्धन हुने बताएका छन्। बुधबार पार्टीले गैर आवासीय नेपाली सङ्घको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिन आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेता झलनाथ खनालले सत्तारूढ दल गठबन्धनको 5 दलीय गठबन्धन बन्ने र विपक्षमा अर्को 4 दलीय गठबन्धन बन्न सक्ने बताएका छन्। उनले भने यहाँ गठबन्धन बन्ने खालको स्थिति छ। हामी 5 दलीय गठबन्धन छौँ, अब अर्को पनि गठबन्धन 4 दलीय गठबन्धन बन्छ कि त्यो खालको अवस्था छ र दुईवटा गठबन्धनको बीचमा नेपाली जनता जनमत विभाजित हुने स्थिति रहेको उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता भने सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पशुपति धर्मशालामा ताला लगाउने तयारी गरेका छन्। नेपाल भारत मैत्रीपूर्ण मैत्री पशुपति धर्मशाला बतास समूहले अहिले पनि चलाइरहेका कारण ताला लगाउन खोजेको मन्त्री प्रेमबहादुर आलेको सचिवालयले दावी गरेको छ। सोमबार मन्त्री प्रेम आलेको उपस्थितिमा बसेको पशुपति विकास कोषको बैठकले पनि बतास समूहलाई उक्त क्षेत्रबाट हटाउने निर्णय गरेको छ। बुधबार बेलुका जिल्ला प्रशासन कार्यालयले प्रहरी सहयोगको लागि पत्र लेख्ने र बिहिबार बिहानै 10 बजे बतासलाई सम्झौता भङ्ग भएको लिखित जानकारी दिएर ताला लगाउने मन्त्री आलेको सचिवालयले जानकारी दिएको छ। यो विवाद उच्च अदालतमा विचाराधीन रहेको छ। उच्च अदालतले यसअघि अन्तरिम आदेश जारी गरेको थियो। पछि अर्को मुद्दामा विपक्षलाई तत्काल हटाउने आधार नदेखिएको भनेको थियो। आफूहरू मन्त्रालय र पशुपति विकास कोष विरुद्ध अदालतमा गएको र उच्च अदालतमा मुद्दा विचाराधीन नै रहेकोले यसअघि पर्यटन मन्त्रालयले सोधेको स्पष्टीकरणको जवाब पनि बतास समूहले नबुझाएको अवस्था रहेकोमा यस्तो गर्ने बताइएको हो। दर्शकबिन, नेपालको पहिलो रेल अब आगामी शनिबारदेखि सञ्चालनमा आउने भएको छ। जनकपुर जयनगर खण्डमा आगामी शनिबारदेखि नियमित रूपमा रेल चल्ने भएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले नयाँ दिल्लीबाट भर्चुअल उद्घाटन गरेपछि रेल सञ्चालनमा आउने बताइएको छ। 2077 असोजमा ल्याइएका दुईवटा रेल सेट तिरपालले छोपेर राखिएको थियो। ती रेललाई पछिल्लो समय ड्राई रनमा ल्याइएको छ भने उद्घाटनपछि रेल जयनगरदेखि कुर्तासम्म 35 किलोमिटर दूरीमा यात्रु बोकेर चढ्नेछन् भने कुर्तादेखि जयनगरसम्म यात्रामा सामान्य सिटको 70 रुपियाँ र एसी सिटको 300 रुपियाँ भाडा दर कायम गरिएको छ। दुईवटा रेल सेटको कुल यात्रु क्षमता 1350 जना रहेको बताइएको छ। दर्शकबिन, यसैबीच झापाको मेचीनगर नगरपालिका 4 का विद्यार्थीले अब अध्ययनका लागि यातायातमा आवत जावत गर्दा भाडा तिर्नु नपर्ने बताइएको छ। काकडभिट्टा माध्यमिक विद्यालयको कक्षा 11 र 12 मा अध्ययनरत मेचीनगर 4 का 83 जना विद्यार्थीको वार्षिक यातायात खर्च मेचीनगर 4 ओडका नम्बर ओडा कार्यालयले बेहोर्ने बताएको छ। मङ्गलबार विद्यालय परिसरमा आयोजित चेक हस्तान्तरण कार्यक्रममा ओडा नम्बर 4 का ओडा अध्यक्ष तथा सामाजिक विकास समिति संयोजक नवीन बरालले विद्यालयका निमित्त प्रधानाध्यापक हरिप्रसाद नेउपानेलाई 3 लाख रुपियाँ बराबरको चेक हस्तान्तरण गरेका हुन्। चेक ग्रहण गर्दै प्रधानाध्यापक नेउपानेले मेचीनगर 4बाट यस विद्यालयमा आएर अध्ययन गर्ने विद्यार्थीका लागि एक मुष्ट यातायात खर्च बेहोरेको भन्दै बरालप्रति कृतज्ञ र वडा नम्बर 4लाई धन्यवाद ज्ञापन पत्र समेत गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता चालु आर्थिक वर्षको सुरुदेखि नै प्रत्येक महिना मुलुकको अर्थतन्त्रमा नयाँ नयाँ सङ्कट थपिँदै गएको छ। कोरोनाले थलिएको अर्थतन्त्र सुधार हुने भन्दा पनि झन नकारात्मक बन्दै गइरहेको छ। तालुकदार मन्त्रालयका मन्त्री जनार्दन शर्माले अर्थतन्त्र उकास्ने योजनामा काम गर्नुभन्दा पनि हावादेरी काममा गर्दै हिँड्नु भएको छ। यति बेला अर्थ मन्त्रालय योजनाविहीन रहेको बताएको छ। अहिले देशको अर्थतन्त्र सङ्कटग्रस्त अवस्थाबाट गुज्रिएको छ। कोरोना महामारीले अर्थव्यवस्थाका यथावत सूचकहरू निराशजनक छन्, तर अर्थमन्त्री जनार्दन शर्माको कार्यशैली योभन्दा निराशजनक देखिन्छ। अर्थमन्त्री नियुक्त भए यता शर्माका अभिव्यक्ति र क्रियाकलापलाई नियाल्ने हो भने उहाँको अनभिज्ञता सर्वस्व प्रकट देखिएको कतिपय नेताहरूले गम्भीर आरोप समेत लगाएका छन्। उहाँ अर्थव्यवस्थालाई कसरी सही दिशा दिने भन्दा पनि कर्मचारीको सरुवा बढुवामा बढी केन्द्रित भएको देखिएको बताइएको छ। गभर्नरसँगको टसल र नेपाल राष्ट्र बैङ्कको माइक्रो म्यानेजमेन्टमा रुचि देखाउँदै आउनु भएको छ। उहाँको कार्यालयमा अर्थतन्त्र घाटामा रहेको समेत बताइएको छ। दर्शकबिन, नेपाल घटनाले भनेको छ नयाँ नयाँ सङ्कट थपिँदै अर्थतन्त्रमा अर्थमन्त्री भने हावादारी काममा गफ गर्दै हिँडेको आरोप लगाएको छ। दर्शकबिन, यसैबीच यता वैदेशिक रोजगारमा गएका कामदारको विदेशमा मृत्यु भएमा, अङ्गभङ्ग वा अशक्त भएमा परिवारले नेपालमा नै क्षतिपूर्ति भुक्तानी, शव झिकाउने, उपचार गर्ने लगायतका सुविधा अनलाइनबाट पाउने भएका छन्। कामदार र उनका परिवारलाई सहज सेवा र सुविधा उपलब्ध गराउन वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारी कल्याणकारी सूचना व्यवस्थापन प्रणाली अनलाइन सेवा दिने भएको हो। सोमबारदेखि अनलाइन सेवा सञ्चालनमा ल्याएपछि बोर्डबाट पाइने सुविधाका लागि विभिन्न निकायमा धाउनु पर्ने बाध्यताबाट पीडितले मुक्त पाउने भएका छन्।
दर्शकबिन, यसैबीच यता बागलुङको निसी खोलामा पिकअप भ्यान दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, एकजना गम्भीर घाइते भएका छन्। निसी खोलाबाट धोरपाटन नगरपालिकाको मुकाम बुर्तिबाङ बजारतर्फ आउँदै गरेको लु 1 च 9480 नम्बरको पिकअप भ्यान निसीखोला गाउँपालिका 2 थारूखोलामा दुर्घटना भएको हो। दुर्घटना परी धोरपाटन 1 का ऋतुपर्ण पौडेलको घटनास्थलमा मृत्यु भएको हो। उनी नेकपा एमाले धोरपाटन नगर कमिटिका अध्यक्ष रहेका थिए।